आज हामी तेल बिनाको मासु पकाउँदैछौँ। जो हामीले तेल बिनाको मासु आज पकाउँदैछौँ, तपाईले हेर्नुहोला। जुन हामीलाई कब्जियत भएको छ, पेटका समस्या भएको छ, त्यस्तै हामीलाई ग्यास्ट्रिक भएको छ भने हामीले चाहिँ चिल्लो बिनाको खाना एकदमै राम्रो हुन्छ। त्यही भएर हामीले चाहिँ आज मासु चाहिँ आज हामीले चाहिँ तेल बिना पकाउँदैछौँ। तपाईले अन्तिमसम्म हेर्नुहोला है। मासुलाई यसरी बोइल गर्ने, मासुमा भएको चिल्लो निकाल्ने के यसरी है। हाम्रो मासु बोइल भइसकेको छ है, बोइल भइसकेको छ। हामीले मासुमा भएको चिल्लो पनि लगभग निकालिसकेका छौँ है। आएको
त्यो कमेन्ट ज्योति मगर लगायो।
अब हामी मासुमा राख्ने धनियाँ, जिरा, खुर्सानी, लसुन, ल्वाङ, सुकमेल बनाउँदैछौँ है। यसलाई हामी चाहिँ पिस्दैछौँ। मासुमा राख्नको लागि हाम्रो मसला तयार भइसकेको छ। अब मासु यसमा राख्ने है, यसमा तेल छैन है। तेल बिना आज हामी मासु पकाउँदैछौँ है, कुखुराको मासु। मसला, टमाटर, बेसार, नुन, यसलाई फेरि एकछिन चलाउने।
अब सबै यस्तो बराबरी तेलमा हाल्ने।
अब यसलाई एकछिन पाक्न दिउँ है। हाम्रो मासु तयार भइसकेको छ है। आज हामीले तेल नराखेर मासु पकाएका छौँ। सायद अत्यन्तै मिठो भएको छ होला। खै त एउटा चाखौँ त कस्तो भएको छ तेल बिनाको मासु, कस्तो छ?
मिठो छ।
हाम्रा रोटी पाक्दैछ। तेल बिनाको मासु, तेल बिनाको रोटी। आज हामीले चिल्लो बिनाको खाना खाँदैछौँ।
त्यही थालले त्यही थालमा हालिदिनु क्या त।
जाडो जलले, जाडो पानीले।
हाम्रो खाना तयार भइसकेको छ, अब म खाँदैछु।